महालेखाको प्रतिवेदनपछि ठूलो तरंग। स्थानीय तहमा बेरुजुको मात्रा बढ्दै। कसरी बढ्दैछ देशमा भ्रष्टाचार? कसकसले गरे बदमासी? महालेखाका कर्मचारीमाथि सांसदहरूको गम्भीर आरोप। महालेखा परीक्षकको प्रतिवेदनले उत्पन्न रंग विशेष। The news review.
नमस्कार, खास न्युजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम the news रिभ्यूको आजको अङ्कमा स्वागत छ। म सन्तोष पोखरेल। दर्शकवृन्द, राज्यको ढुकुटी भनेको जनताले तिरेको कर हो। राज्यको ढुकुटी खर्च गर्दा कानुनी प्रक्रिया पुर्याउनै पर्ने हुन्छ। कानुनी प्रक्रिया नपुर्याई गरिएको खर्चलाई लेखा परीक्षणको भाषामा बेरुजु भन्ने गरिन्छ। त्यसैले बेरुजु भनेको भ्रष्टाचार अन्तर्गतकै एउटा शीर्षक हो। तर हाम्रो देशमा बेरुजु रकम लगातार बढ्दैछ। वार्षिक करिब 20 खर्ब रुपैयाँ सरकारी ढुकुटी खर्च हुने हाम्रो देशमा करिब 1 खर्ब रुपैयाँ बेरुजु देखिने गरेको छ। शाब्दिक अर्थमा रुजु भनेको खर्च गरिएको रकमको प्रमाण नपुग्नु हो। राज्यको ढुकुटीबाट भइरहेको खर्चको प्रमाण पुगेको छ कि छैन भन्ने अध्ययन अनुसन्धानका लागि छुट्टै संवैधानिक अङ्गको व्यवस्था गरिएको छ। त्यो अङ्गको नाम हो महालेखा परीक्षकको कार्यालय। सो कार्यालयले हरेक वर्ष राज्यका निकायहरूले गरेको खर्चको स्थलगत अध्ययन गर्छ। यस्तो अध्ययनलाई लेखा परीक्षण भन्ने गरिन्छ। लेखा परीक्षण विवरणलाई समेटेर महालेखा परीक्षकको कार्यालयले हरेक वर्ष राष्ट्रपति समक्ष प्रतिवेदन बुझाउँछ। यो प्रतिवेदनलाई महालेखा परीक्षकको प्रतिवेदन भन्ने गरिन्छ। यस वर्ष पनि महालेखा परीक्षकको कार्यालयले गत आइतबार राष्ट्रपति रामचन्द्र पौडेल समक्ष प्रतिवेदन बुझाइसकेको छ। महालेखाले बुझाएको प्रतिवेदन अघिल्लो आर्थिक वर्षको हो, अर्थात् 79 साउनदेखि 80 असारभित्र राज्यका निकायहरूले गरेको खर्चको विवरण हो। महालेखा परीक्षकको उक्त प्रतिवेदनमा उल्लेख भए अनुसार गत आर्थिक वर्ष मात्रै करिब 95 अर्ब रुपैयाँ बेरुजु देखिएको छ। विदेशीसँग ऋण लिएर कर्मचारी पाल्न बाध्य हाम्रो देशमा वार्षिक झन्डै 1 खर्ब रुपैयाँ बेरुजु देखिनु धेरै नै कहाली लाग्दो अवस्था हो। यो अवस्थाबारे महालेखा परीक्षक डाक्टर तोयम राय के भन्नुहुन्छ? प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिमा रहेका सांसदहरूको भनाइ के छ? दर्शकवृन्द, आजको the news रिभ्यूमा प्रस्तुत छ यसै सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिम्रेले तयार गरेको टिप्पणी।
महालेखाको प्रतिवेदनपछि ठूलो तरंग। स्थानीय तहमा बेरुजुको मात्रा बढ्दै। कसरी बढ्दैछ देशमा भ्रष्टाचार? कसकसले गरे बदमासी? महालेखाका कर्मचारीमाथि सांसदहरूको गम्भीर आरोप। महालेखा परीक्षकको प्रतिवेदनले उत्पन्न रंग विशेष। The news review.
दर्शकवृन्द, महालेखा परीक्षकको कार्यालयले यसपटक राष्ट्रपतिलाई बुझाएको प्रतिवेदन 61औं वार्षिक प्रतिवेदन हो। यस हिसाबले नेपालमा सरकारी खर्चको वैधानिक लेखा परीक्षण सुरु भएको 60 वर्ष नागिसकेको छ। तर अझैसम्म पनि सरकारी ढुकुटी खर्च गर्दा प्रमाण पुर्याउनुपर्छ भन्ने चेतना हाम्रो देशको कर्मचारी संयन्त्रमा आएको देखिएन। हरेक वर्ष बेरुजु रकम बढ्ने गरेको छ। स्थानीय सरकारहरू मात्रै चुस्त दुरुस्त र सक्षम हुने हो भने जनताले सङ्घीय सरकार र प्रदेश सरकारको मुख ताक्नुपर्ने आवश्यकता छैन। तर बेरुजु रकमको अवस्था विश्लेषण गर्ने हो भने सङ्घ प्रदेशको मात्रै होइन, सबैजसो पालिकाहरूमा कहाली लाग्दो अवस्था देखिएको छ। यही अवस्था निरन्तर जारी रह्यो भने गाउँ गाउँमा पुगेको अधिकार फेरि सिंहदरबारमा पुग्ने सम्भावना छ। आखिर स्थानीय तहमा किन यस्तो अवस्था आयो? यस सन्दर्भमा के भन्नुहुन्छ महालेखा परीक्षक तोयम राय? दर्शकवृन्द, the news रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा।
मुलुकलाई सङ्घीय, प्रादेशिक र स्थानीय तहमा विभाजन गरिएपछि त बेरुजु रकम झन बढ्न थालेको छ। तीनवटै तहका सरकारी निकायहरूको आर्थिक वर्ष 2079-80 को लेखा परीक्षणमा आधारित उक्त प्रतिवेदन महालेखा परीक्षकको कार्यालयले आइतबार सार्वजनिक गरेको हो।
गत आर्थिक वर्षमा महालेखाले तीनवटै तहका 5605वटा निकायको कुल 78 खर्ब 81 अर्ब 60 करोड बराबर लेखा परीक्षण गरेको प्रतिवेदनले औल्याएको छ। जसअनुसार संघीय मन्त्रालय तथा निकायको बेरुजु 1.89, प्रदेश मन्त्रालय तथा निकायको 2.03, स्थानीय तहको 2.72, संघीय संस्था तथा समितिको 0.27 र प्रदेश संस्था तथा समितिको 2.24% छ। यस्तै संघीय तथा प्रदेश सरकारी कार्यालय, स्थानीय तह, अन्य समिति र संस्थातर्फको बेरुजुका अतिरिक्त लेखा परीक्षण बक्यौता, राजस्व बक्यौता, शोध भर्ना लिनुपर्ने वैदेशिक अनुदान तथा ऋण रकमका सम्बन्धमा समयमा नै कारबाही टुङ्गो लगाउनुपर्ने अध्यावधिक रकम 5 खर्ब 13 अर्ब 40 करोड 43 लाख रुपियाँ छ। यसमध्ये राजस्वको बक्यौता सबैभन्दा धेरै 4 खर्ब 35 अर्ब 42 करोड रुपियाँ छ। कारबाही टुङ्गो लगाउनु पर्ने अध्यावधिक कुल 5 खर्ब 13 अर्ब 40 करोड 43 लाख रहेको छ भने गत वर्षसम्म 3 खर्ब 72 अर्ब 45 करोड 13 लाख रुपियाँ थियो। बाँकी रकम गत वर्ष थपगढ समायोजन भएको प्रतिवेदनमा उल्लेख छ। सात प्रदेशको कुल बेरुजु 6 अर्ब 57 करोड रुपियाँ अर्थात् 2.03% देखिएको छ। स्थानीय तहमा सबैभन्दा बढी बेरुजु देखिएको छ। 753 पालिकाहरूको कुल बेरुजु 31 अर्ब 2 करोड अर्थात् 2.72% देखिएको छ। महालेखा परीक्षकको कार्यालयका अनुसार गत आर्थिक वर्षको असार मसान्तसम्म संघ, प्रदेश र स्थानीय तह सहित सबै सरकारी निकायको बेरुजु 11 खर्ब 83 अर्ब 26 करोड 82 लाख रुपियाँ पुगेको छ। त्यसमध्ये नियमित गर्नुपर्ने बेरुजु 68%, असुल गर्नुपर्ने बेरुजु 24% र पेस्की 6% रहेको महालेखा परीक्षकको कार्यालयले जनाएको छ। नेपालमा केन्द्रीय सरकारको अभ्यास हजारौं वर्ष पुरानो भए पनि प्रदेश सरकार र स्थानीय सरकारको अभ्यास भने नयाँ हो। प्रदेश सरकार र स्थानीय सरकारको अभ्यास सुरु भएको भर्खर 7 वर्ष पुगेको छ। प्रदेश सरकार नाम मात्रैको भए पनि स्थानीय सरकारलाई भने संविधानले नै निकै ठूलो भूमिका र दायित्व प्रदान गरेको छ। महालेखा परीक्षक तोयम रायले दक्ष कर्मचारी अभाव र नयाँ कार्यशैलीमा गएका कारण स्थानीय तहमा बेरुजु बढेको बताउनु भएको छ। स्थानीय तहमा अहिले पनि 30 देखि 35% दरबन्दी खाली रहेको, बेरुजु कम गर्न कतिपय ऐन कानुनहरूमा सुधार गर्नुपर्ने सुझाव आफूहरूले सरकारलाई दिएको, तर क्षणभरमा कानुन सुधार गर्न सम्भव नरहेकाले बिस्तारै प्रक्रिया अघि बढ्ने बताउनुभयो। महालेखा परीक्षक रायले शासकीय प्रबन्धमा कानुन निर्माण, स्रोत बाँडफाँड र कार्यक्षेत्रको स्पष्ट बनाउन सरकारलाई सुझाव दिएको बताउनुभयो।
सङ्घ त पुरानै उसमा थियो, केही यसका स्ट्रक्चरहरू थिए, तर स्थानीय तह र प्रदेश चाहिँ नयाँ स्ट्रक्चरमा गए। हिजोको स्थानीय तह र आजको स्थानीय तह एउटै होइन। आजको स्थानीय तह भनेको व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका सहितको स्थानीय तह हो। हामीले संविधानमा ती सबै व्यवस्था चाहिँ गऱ्यौँ, तर त्यो अनुसारको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट चाहिँ भएको छैन। अहिले पनि एक्सपर्टिजको कुरा छ, क्यापेसिटी बिल्डिङका कुराहरू छन्, कर्मचारी नै पनि पुगेनन् भन्ने कुराहरू छन्। त्यो कारणले गर्दाखेरि केही समस्या छन्। अब कानुन, विधि, प्रक्रिया, मापदण्ड यी सबै कुरो जानकार हुनुपर्छ। अब धेरै स्थानीय तहहरू नयाँ छन्। कतिपय ठाउँमा त अहिले पनि सुनिन्छ 30-35% दरबन्दी खाली छ, त्यहाँ कर्मचारी कम छन् अनि एक्सपर्ट कर्मचारीहरू भएनन् भन्ने पनि सुनिन्छ। त्यो कारणले गर्दा त्यो एक्सपर्टिजको कमी अथवा दरबन्दीको कमी अथवा के भनेदेखि चाहिँ नयाँ जिम्मेवारी, हामी नयाँ कार्यशैलीमा गएको कारणले गर्दा पनि केही बेरुजु बढेको हो। तर के भनेदेखि केही केही स्थान त हेर्नुभयो भने जिरो बेरोजगार पनि छन् नि। त्यस कारणले हामीले होइन सबै बिग्रियो भन्दा पनि बिग्रिने त बेरुजु आयो, बेरुजु कम गर्नुपर्छ यो पक्का हो, तर के भनेदेखि सुधार पनि हुँदैछ। र त्यो सुधार गर्नको लागि के गर्नु पर्यो भन्दाखेरि ती संस्थाको क्षमता विकास गर्नुपर्छ। त्यो एउटा आफ्नो ठाउँमा छँदैछ। तर त्यति हुँदाहुँदै पनि होइन स्थानीय त नै बिग्रिहाल्यो, अब हामी सबै खत्तम भयौँ भन्ने विषय चाहिँ होइन।
महालेखाको प्रतिवेदनपछि ठूलो तरङ्ग, स्थानीय तहमा बेरुजुको मात्रा बढ्दै, कसरी बढ्दैछ देशमा भ्रष्टाचार, कसकसले गरे बदमासी? महालेखाका कर्मचारीमाथि सांसदहरूको गम्भीर आरोप। महालेखा परीक्षकको प्रतिवेदनले उत्पन्न रङ्ग विशेष। The news review.
दर्शकवृन्द, नेपालको सङ्घीयताको स्रोत भनेकै मधेस प्रदेशका जनता हुन्। मधेस आन्दोलनको बलमा नेपालमा सङ्घीय शासन व्यवस्था स्थापना भएको हो। सङ्घीय शासन व्यवस्था अन्तर्गत नेपालमा 7वटा प्रदेश कायम भएका छन्। तर 7 प्रदेशमध्ये सबैभन्दा व्यथिति र विकृति मधेस प्रदेशमा देखिएको छ। बेरुजु रकमको अंश हेरे हो भने पनि मधेस प्रदेशको सबैभन्दा बढी छ। यतिसम्म कहाली लाग्दो अवस्था छ कि अन्य 6वटा प्रदेशको भन्दा मधेस प्रदेशमा धेरै बेरुजु छ। दर्शकवृन्द, the news रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ मधेस प्रदेशमा बढ्दो बेरुजुका सन्दर्भमा छोटो चर्चा।
नेपालको संविधानको धारा 294 को उपधारा 3 बमोजिम सातवटै प्रदेशका प्रदेश प्रमुखहरूलाई प्रदेश मातहतको निकायमा भएको लेखा परीक्षकको प्रतिवेदन बुझाउने संवैधानिक व्यवस्था रहेको छ। यही व्यवस्था अन्तर्गत गत बुधबार महालेखा परीक्षकको कार्यालयका सहसचिव श्यामप्रसाद भण्डारीले मध्य प्रदेश प्रमुख सुमित्रा भण्डारीलाई छैठौं वार्षिक प्रतिवेदन बुझाउनु भएको छ। उक्त प्रतिवेदन अनुसार मध्य प्रदेशमा गत आर्थिक वर्षको बेरुजु 1 अर्ब 85 करोड 42 लाख 42 हजार रुपियाँ देखिएको छ। मध्य प्रदेशका मन्त्रालय तथा अन्य निकायसहित 149वटा कार्यालयको 47 अर्ब 95 करोड 21 लाख 32 हजार रुपियाँ बराबरको गरिएको लेखा परीक्षण गरिएको थियो। जसमा सरकारी कार्यालयतर्फ 1 अर्ब 59 करोड 16 लाख 17 हजार र अन्य संस्था तथा समितितर्फ 26 करोड 26 लाख 25 हजार रुपियाँ बराबरको बेरुजु रहेको छ। प्रतिवेदन अनुसार सबैभन्दा बढी प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयमा 82 करोड 84 लाख 45 हजार बेरुजु देखिएको छ। यस्तै मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको 44 करोड 60 लाख 95 हजार रुपियाँ बेरुजु देखिएको छ। महालेखा परीक्षकको प्रतिवेदन ग्रहण गर्दै प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले मध्य प्रदेशमा बेरुजु अन्य प्रदेशको तुलनामा बढी हुनु चिन्ताको विषय भएको बताउँदै यस विषयमा प्रदेश सरकारको गम्भीर ध्यानाकर्षण गराउने बताउनुभयो।
मधेस प्रदेशका बेरुजु न्यूनीकरणको लागि र नीतिगत रूपमा सुशासन, आर्थिक नीतिगत रूपमा सुशासन कायम गर्नको लागि महालेखा परीक्षकको कार्यालयको अत्यन्त महत्त्वपूर्ण भूमिका छ र त्यो भूमिका अन्तर्गत मैले प्रतिवेदन जुन प्राप्त गरेको छु, यो प्रतिवेदन अध्ययन गरेर म प्रदेश सरकारलाई सकारात्मक सुझावसहित कार्यान्वयनको लागि जानकारी गराउने पनि प्रतिबद्धता व्यक्त गर्दछु र यो प्रतिवेदनमा भएका केही सकारात्मक कुराहरू अध्ययन गरेर वास्तवमा के कारणले बेरुजुहरू न्यूनीकरण गर्नुपर्ने हो, कस्तो अवस्था रहेको छ, के कारणले बढेका छन्, यसको संक्षिप्तमा सूक्ष्म रूपले अध्ययन गरेर यसतर्फ कार्यान्वयनमा विशेषतः ध्यान पुर्याउनु पर्ने नै छ। मुलुककै अवस्था हेर्दाखेरि पनि त्यो रूपले एउटा आर्थिक सुशासन कायम गर्नको लागि जरुरी देखिएको मैले राष्ट्रपतिज्यूलाई प्रस्तुत गरेको प्रतिवेदन सरसर्ती अध्ययन गर्दा पनि अनुभूत गरेको थिएँ र मधेस प्रदेशमा आज यो ग्रहण गरिरहँदा पनि म यहाँहरू समक्ष थप यी कुराहरू जानकारी गराउन चाहन्छु। मुलुकको आर्थिक सुशासन कायम गर्ने कार्यलाई निरन्तरता दिँदै जाओस्।
प्रतिवेदन बुझाउँदै महालेखा परीक्षक कार्यालयका सहसचिव श्यामप्रसाद भण्डारीले मध्य प्रदेशमा गत वर्ष बेरुजु बढेको बताउँदै बेरुजु बढ्नुमा म्याद नागेको पेस्की नै प्रमुख कारणको रूपमा रहेको बताउनुभयो।
मधेस प्रदेशमा अब अहिले हेर्दाखेरि चाहिँ 0.1 भन्दा बढी नै बढ्या जस्तो देखिन्छ, तर त्यो चाहिँ अरू हिसाबको हाम्रो अनियमित असुल टाइपको बेरोजु छैन। त्यो पेस्की म्याद नागेको पेस्कीको भोल्युम बढ्या हुनाले बढ्या देखिया स्थिति हो। अरू हिसाबले चाहिँ ठिकै छ र अन्य प्रदेशहरूको तुलनामा पनि त्यस्तो धेरै मधेसकै मात्र बढी जस्तो देखिँदैन। बेरुजुको हिसाबले यहाँहरूले भन्दाखेरि चाहिँ वित्तीय अनुशासनमा केही कमी भएको हो कि भन्ने खालको प्रश्नहरू छ, तर ओभरअलमा हामीले हेर्दाखेरि चाहिँ खर्चको भोल्युम बढ्या स्थिति छ र कार्यक्रमहरू योजनाहरू पनि बढिरहेको स्थिति भएको हुनाले त्यसमा पेस्कीको मात्राहरू पनि बढ्ने, खर्चको मात्राहरू पनि बढ्ने र केही प्रमाणहरू अझै अद्यावधिक गर्न बाँकी भएको मात्रै हो। त्यस्तो सिरियस इस्युहरू मधेसमा मात्रै पर्टिकुलर टाइपको छ भन्ने चाहिँ हामीले भेटेका छैनौँ।
हालसम्मको कुल बेरुजुको अवस्था हेर्दा कोशी प्रदेशको 5 अर्ब 58 करोड 4 लाख 7 हजार, बागमतीको 4 अर्ब 28 करोड 5 लाख 61 हजार, गण्डकीको 2 अर्ब 68 करोड 55 लाख 42 हजार बराबर छ। त्यस्तै लुम्बिनीको 4 अर्ब 2 करोड 9 लाख 69 हजार र कर्णालीको रु 3 अर्ब 94 करोड 82 लाख 54 हजार र सुदूरपश्चिम प्रदेशको 2 अर्ब 68 करोड 29 लाख 29 हजार बराबर बेरुजु देखिएको छ। केन्द्रीय तह अर्थात् सिंहदरबारले जनतालाई सेवा दिन सकेन भनेरै प्रदेश तहको माग गरिएको हो। तर सिंहदरबारमा व्याप्त रहेको बेरुजुको महामारी प्रदेश तहमा झन डरलाग्दो रूपमा प्रवेश गरेको छ। त्यसमाथि पनि संघीयताको जननी मध्य प्रदेशमा सबैभन्दा बढी बेरुजु देखिनु अर्थपूर्ण छ। संघीयता देशका लागि आवश्यक छैन भन्ने सन्देश यो विकृतिले दिएको छ। महालेखाको प्रतिवेदनपछि ठूलो तरङ्ग, स्थानीय तहमा बेरुजुको मात्रा बढ्दै, कसरी बढ्दैछ देशमा भ्रष्टाचार, कस कसले गरे बदमासी? महालेखाका कर्मचारीमाथि सांसदहरूको गम्भीर आरोप। महालेखा परीक्षकको प्रतिवेदनले उत्पन्न रङ्ग विशेष। The news review.
प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिको जिम्मेवारीहरू धेरै हुन्छन्।
तर मुख्य जिम्मेवारी भनेको महालेखा परीक्षकको प्रतिवेदन कार्यान्वयन गर्नु हो। यो मामिलामा सार्वजनिक लेखा समितिको पनि कमजोरी देखिएको छ। पहिलो कुरा त सार्वजनिक लेखा समितिमा विज्ञ सांसदहरूको अभाव छ। दोस्रो कुरा साधन स्रोतको अभाव छ। तेस्रो कुरा सार्वजनिक लेखा समितिमा रहेका सांसदहरू आफ्नो जिम्मेवारीमा गम्भीर छैनन्। महालेखा परीक्षकको कार्यालयले 61औं प्रतिवेदन बुझाए लगत्तै बिहिबार प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठक बसेको छ। बैठकले बेरुजु फर्सेटको रणनीतिक कार्ययोजना बनाउन महालेखा परीक्षकको कार्यालयलाई निर्देशन दिएको छ। दर्शकवृन्द, the news रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ सार्वजनिक लेखा समितिको बिहिबारको बैठकमा उठेका विषयवस्तुका सन्दर्भमा छोटो चर्चा।
महालेखा परीक्षकले गरेको सरकारका निकायहरूको लेखा परीक्षण नागरिकप्रति जवाफदेही हुनुपर्ने सांसदहरूले बताएका छन्। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समिति बैठकमा बोल्दै अधिकांश सांसदहरूले नागरिकले तिरेको कर राज्यका निकायहरूले खर्च गर्ने भएकाले लेखा परीक्षण नागरिकप्रति जवाफदेही हुनुपर्ने आवश्यकता रहेको बताएका हुन्। समितिको बैठकमा बोल्दै नेकपा एमालेका सचिव योगेश भट्टराईले दान गरेर दिएको रकमको भन्दा पनि नागरिकले तिरेको करको लेखा परीक्षण भएकाले नागरिकप्रति जवाफदेही हुनुपर्ने बताउनुभयो। कर हिनामिना भए नभएको खोज्न र जानकारी पाउनु नागरिकको अधिकार भएकाले हरेक वर्ष मुलुकमा बेरुजु बढ्दै गएको भन्दै चिन्ता व्यक्त गर्नुभयो। उहाँले महालेखा परीक्षकको कार्यालयले राजनैतिक दलको आर्थिक कारोबार र गैर सरकारी संस्थाहरूको समेत लेखा परीक्षण गर्न आवश्यक रहेको बताउनुभयो।
राजनीतिक दल जो एउटा पब्लिक इन्स्टिट्युसन हो, हामी यो राजनीतिक दलको हिसाब किताब राज्यले हेर्नुपर्छ कि पर्दैन, होइन? महालेखा परीक्षणको क्षेत्राधिकारभित्र ल्याउनुपर्छ कि पर्दैन? मलाई लाग्छ कमसेकम पनि राष्ट्रिय मान्यता प्राप्त दलहरूको केन्द्रीय लेखा चाहिँ लेखा परीक्षणबाट नै, महालेखा परीक्षणबाट नै अन्तिम अडिट गर्नु यो उपयुक्त हुन्छ। त्यसो भयो भने बल्ल राजनीतिक दलहरूभित्रको आर्थिक पारदर्शिता पनि ठिक ढङ्गले त्यहाँ आउन सक्छ, पार्टीहरू जवाफदेही हुन सक्छन्। त्यो कुरा पनि म यहाँलाई राख्न चाहन्छु।
समितिको बैठकमा बोल्दै नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले बेरुजु मुलुकले मात्रै नभएर अन्तर्राष्ट्रिय एजेन्सीहरूले समेत हेर्ने गरेकाले अन्तर्राष्ट्रिय ऋणमा समेत असर पर्ने अवस्था देखिएको बताउनुभयो।
र फेरि बेरुजु भने हामीले मात्रै हेर्ने बेरुजु होइन। अहिले 2 खरब 23 लाख कति बेरुजु हो। यो इन्टरनेसनल लेभलबाट चाहिँ हाम्रा डोनर एजेन्सीदेखि हामीले ऋणका जो लक्ष्य राखिरहेछन् तिनीहरूले हेर्दाखेरि यो सबै बेरुजु र मनपरी गर्ने ठाउँमा किन ऋण लगानी गर्ने अथवा किन हामीले चाहिँ कन्ट्रिब्युसन अथवा चाहिँ डोनेसन गर्ने भन्ने एउटा गम्भीर खालको प्रश्नहरू आउन सक्छ। त्यसैले यतातिर चाहिँ मलाई के लाग्छ भने यो लेखा परीक्षणभित्र भएका त्रुटि र कमजोरी मान्य अमरेशजी हुनु भएन, उहाँ जानुभयो, त्यहाँभित्रै पनि भएका कमजोरीहरू के छन्, नम्बर 1। नम्बर 2, त्यसलाई चाहिँ नि कानुनी दृष्टिकोणले, व्यावहारिक दृष्टिकोणले र अरू व्यवस्थापनको दृष्टिकोणले कसरी सशक्त बनाउन सकिन्छ त्यतातिर नसोध्ने हो भने हाम्रो अर्थतन्त्र हामीले धानेर धानिँदैन।
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले मध्य प्रदेशका स्थानीय तह लगायत देशभरका स्थानीय तह र कार्यालयहरूमा महालेखा परीक्षक कार्यालयबाट लेखा परीक्षण गर्ने जाने कर्मचारीहरूको लागि पनि बजेट छुट्याउने गरेको बताउनुभयो। उहाँले प्रति घण्टा 3 करोडको दरले बेरुजु बढ्ने गरेकाले महालेखा परीक्षकको रिपोर्ट हेरेर मक्ख पर्ने बाहेक केही गर्न नसकिएको बताउनुभयो।
प्रति नागरिक 40,565 35 पुगिसक्दै गर्दाखेरि गत वर्षको तुलनामा 23% बढिसक्दाखेरि 11 खर्ब 83 अर्ब 65 करोड रुपियाँ पुगिसक्दाखेरि प्रतिदिन प्रति घन्टा 3 करोडको बेरोजु थपिरहँदै गर्दाखेरि पनि हामी यो यसरी एनुअल रिपोर्ट हेरेर अरूभन्दा अगाडि मैले थाहा पाएँ भनेर मक्ख पर्ने बाहेक त केही पनि देख्दिनँ म। यसमा नियन्त्रण गर्ने प्रयास गरौँ अलि समितिको तर्फबाट।
बैठकमा नेपाली कांग्रेसका सांसद श्यामकुमार घिमिरेले महालेखा परीक्षकको लेखा परीक्षणलाई विश्वसनीय र पारदर्शी बनाउन आवश्यक रहेको बताउनुभयो। उहाँले संसदले पास गरेको बजेटभन्दा बाहिर गएर बजेट खर्च गर्नु एक प्रकारको भ्रष्टाचार भएको बताउनुभयो।
यो संसदले पारित गरेको भन्दा बाहिर गएर बजेट विनियोजन गर्ने र खर्च गर्ने अधिकार कसैलाई पनि हुँदैन र यो एक प्रकारको भ्रष्टाचार नै हो र यो कम्प्लिटली यो बेरुजु, यो असुल उपर गर्ने बेरुजु अन्तर्गत राख्नुपर्छ। वर्तमान विद्यमान कानुनले के भन्छ, तर यो कुरालाई महालेखाले कडाइका साथ आफ्नो प्रतिवेदनमा उल्लेख गरोस् भन्ने पनि मैले दोस्रो कुरा भन्न चाहेँ।
त्यस्तै स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले महालेखा परीक्षक कार्यालयका कर्मचारीहरूले स्थानीय तहहरूमा लेखा परीक्षण गर्न जाँदा छुट्टै बजेट नछुट्याए बेरुजु देखाइदिने गरेको बताउनुभयो।
लेखा परीक्षा जाने बित्तिकै हरेक संस्थामा दारू मासुको लागि छुट्टै पैसा छुट्याएको हुन्छ। महालेखाको अडिट आउँदैछ, उहाँलाई मासु खुवाउनुपर्छ अथवा रक्सी खुवाउनुपर्छ, किनकि मैले आफ्नै अनि मेरै आदि कार्यकर्ताहरू धेरै नगरपालिकाको मेयर छन्, वडा अध्यक्ष छन्, तिनीहरू भन्छन् कि मानिस हजुरलाई थाहा छैन नखुवाइकन त्यो उनीहरूले पासै गरिदिँदैन। यो कल्चर अन्त हुने कि नहुने? व्यवहारिक कल्चरको कुरा गर्दैछु, कानुनमा त कहीँ लेखा छैन। हजुरले त्यत्रो पढ्नुभयो, कहीँ लेखा छैन कि महालेखा परीक्षक जाँदाखेरि त्यही नगरपालिकाको मासु खाने, त्यसैको दारू खाने र त्यही अनुसार अडिट गरिदिने।
यसैबीच बेरुजुलाई शीघ्र फर्च्युट गरी आर्थिक अनुशासन र वित्तीय सुशासन उत्तरदायित्वको सुनिश्चित गर्नुपर्ने रणनीतिक कार्ययोजनाको मस्यौदा तत्कालीन समितिमा पेश गर्न संसदीय समितिले निर्देशन दिएको छ। सार्वजनिक लेखा समितिको बैठकले बेरुजु फर्च्युटको रणनीतिक कार्ययोजना तुरन्त बनाउन महालेखा परीक्षकको कार्यालयलाई निर्देशन दिएको हो।
महालेखा परीक्षकको कार्यालय ध्याय बमोजिम निर्देशन गर्नेलाई हरेक वर्ष बेरुजुको अंश बढ्दै गइरहेको अवस्थाले राष्ट्रिय स्तरमा मात्र नभई अन्तर्राष्ट्रिय स्तरमै वित्तीय अराजकताको सन्देश प्रवाह भइरहेको सन्दर्भमा बेरुजु न्यूनीकरण र कायम भएको बेरुजुलाई शीघ्र फर्स्यौट गरी आर्थिक अनुशासन र वित्तीय सुशासन एवं उत्तरदायित्व सुनिश्चित गर्ने रणनीतिक कार्ययोजना मसौदा तयार गरी समितिमा पेश गर्ने।
सरकारी निकायले खर्च मनपरी गर्ने तर कानुन अनुसार प्राप्त गर्नुपर्ने आम्दानी सङ्कलन नगर्ने प्रवृत्ति बढेपछि बेरुजु उच्च दरले बढ्दै गएको छ। कानुन बमोजिम रित नपुर्याई कारोबार गर्ने, लेखा नराख्ने, अनियमित वा बेमाना हिसाब खर्च गर्ने प्रवृत्तिले बेरुजु बढ्दै गएको छ। महालेखाको प्रतिवेदनपछि ठूलो तरङ्ग, स्थानीय तहमा बेरुजुको मात्रा बढ्दै, कसरी बढ्दैछ देशमा भ्रष्टाचार, कस कसले गरे बदमासी? महालेखाका कर्मचारीमाथि सांसदहरूको गम्भीर आरोप। महालेखा परीक्षकको प्रतिवेदनले उत्पन्न रङ्ग विशेष the news review.
दर्शकवृन्द, वित्तीय जोखिमको सूचकको रूपमा रहेको बेरुजुको मात्रा बढ्दै जानु तिनै तहका सरकारको सकारात्मक छविका लागि राम्रो विषय होइन। कतिपय अवस्थामा सजगता अपनाउँदा अपनाउँदै पनि बेरुजु आएको छ भने कहीँ कतै लापरवाही र सार्वजनिक स्रोतको दोहन गर्ने प्रवृत्तिका कारण पनि बेरुजु बढेको छ। महालेखा परीक्षकको प्रतिवेदन भनेको दाता राष्ट्रहरूले हेर्ने ऐना समेत हो। उनीहरूले हामी जस्ता गरिब देशहरूलाई राज्यको ढुकुटी के कसरी खर्च हुने गरेको छ भन्ने कुराको अध्ययन गरेर मात्रै सहयोग गर्ने वा नगर्ने विषयको टुङ्गो लगाउँछन्। संसदले पास गरेको बजेटभन्दा बाहिर गएर राज्यको ढुकुटी खर्च गर्नु भनेको बेरुजु हो। त्यसैले बेरुजुलाई एक प्रकारको भ्रष्टाचार मानिएको छ। हरेक वर्ष बेरुजुको अंश बढ्दै गइरहेको कहाली लाग्दो अवस्थाले जनतामा त निराशा छाएको छ नै, अन्तर्राष्ट्रिय स्तरमा समेत गलत सन्देश प्रवाह भएको छ। नेपालमा वित्तीय अराजकता बढेको छ भन्ने सन्देश अन्तर्राष्ट्रिय क्षेत्रमा प्रवाह भएकै कारण विगत केही दशकदेखि देशले अन्तर्राष्ट्रिय क्षेत्रबाट सहयोग अनुदान पाउन छाडेको छ। दाताहरूले ऋण पत्याउन समेत छाडेका छन्, पत्याइहाले पनि चर्को ब्याज लिने गरेका छन्। देश यसरी बदनाम हुनुमा महालेखा परीक्षकको कार्यालयका कर्मचारीहरू पनि कम जिम्मेवार छैनन्। महालेखा परीक्षकको कार्यालयका कर्मचारीहरूले पनि लेखा परीक्षण गर्न जाँदा घुस नदिए बेरुजु देखाइदिने गरेका छन्। दर्शकवृन्द, the news रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।
महालेखाको प्रतिवेदनपछि ठूलो तरङ्ग, स्थानीय तहमा बेरुजुको मात्रा बढ्दै, कसरी बढ्दैछ देशमा भ्रष्टाचार, कस कसले गरे बदमासी? महालेखाका कर्मचारीमाथि सांसदहरूको गम्भीर आरोप। महालेखा परीक्षकको प्रतिवेदनले उत्पन्न रङ्ग विशेष the news review.